तपाईहरुसँग रिडी रुद्रबेनी वामी टक्सार बाटो हामीले पिच गर्नेछौँ भनेर यहाँहरूसँग प्रतिबद्धता हामीले गरेका थियौँ। यसको वास्तविकता रुद्रवेणीदेखि वामी टक्सारसम्म 8वटा ठेकदार रहेछन्। अहिले ती प्रत्येकको हामीले प्रत्येकसँग भेटेर यो मन्त्रालयमै बसेर बैठक गरेर तपाईहरुले कहिलेसम्म काम सक्नुहुन्छ भनेर उनीहरूसँग एग्रिमेन्ट गरेका छौँ। अहिले रुद्रवेणीदेखि लुम्दी खोलासम्मको बाटो पिच गर्ने तयारीमा छ। मलाई लाग्छ 1-1.5 अथवा 2 महिनाभित्रमा त्यो 3 किलोमिटर बाटो पिच हुनेछ। यसका लागि पनि हामीले अत्यन्तै मेहनत गरेका छौँ। सडक डिभिजन कार्यालय, मन्त्रालय, अहिले केन्द्रले हेरिराखेको बाटो प्रदेश सरकारको जिम्मामा आएको छ, त्यसले पनि अलमल भएको छ। अहिले यो 3 किलोमिटर बाटो 1-1.5 महिनामा पिच हुनेछ। त्यसदेखि अगाडिपट्टिको 1700 मिटर लुम्दी खोलादेखि नादियासम्मको जुन बाटो छ यो अझै पनि अल्पत्र अवस्थामा छ। म हरेक दिन यसको सम्पर्कमा छु। त्यो फाइल माथिबाट तलसम्म आइसकेको विभागीय प्रमुखले त्यहाँ तोक लगाउँदा फेरि अलिक फरक किसिमले लगाएको हुनाले फाइल फर्केर गएको छ। मलाई लाग्छ 2-4 दिनभित्र त्यो फाइल आएन भने म आफै गएर पनि त्यो बाटोलाई फाइल सदर गरेर यो पिच गर्नेमा म लाग्नेछु। त्यसभन्दा अगाडि पिच भएको छ र विगतमा साउनको 7 गते 6 गते साँझदेखि परेको अविरल वर्षाले हाम्रो सत्यवती गाउँपालिकाको यो लिम्गा र ठुलो लुम्पेकमा ज्यादै ठुलो धनजनको क्षति भएको छ। 13 जनाले ज्यान गुमाएका छन् भने अरबौंको क्षति यहाँ भएको छ, जसमा प्रदेश सरकारको पहलमा प्रदेश सरकारले 51 करोड यहाँको क्षतिपूर्तिका लागि केन्द्र सरकारसँग माग गरेको थियो। केन्द्र सरकारबाट प्रदेश सरकारको जिम्मामा हुने गरी 10 करोड विनियोजन भएर आएको छ। त्यो बेलामा अहिले गएको बर्खामा हाम्रो 5 नम्बर प्रदेशमा 2 ठाउँमा यस्तो क्षति भएको रहेछ। एउटा रोल्पाको सुनछरी गाउँपालिकामा त्यहाँ 40 घर विस्थापित भएका रहेछन् र हाम्रो सत्यवतीमा त्यति बेला तत्कालको डाटामा 79 घर विस्थापित भएको हामीले पेश गरेका थियौँ र सत्यवती गाउँपालिकाको 79 घर र यहाँका खानेपानी, यहाँको सडक र यहाँका कुलाहरू बनाउनका लागि 51 करोड प्रदेश सरकारले माग गरेको थियो, जसमा 10 करोड स्वीकृत भएर आएको छ र सुनछरी गाउँपालिकामा 18 करोड प्रदेश सरकारले माग गरेको थियो र त्यहाँ 15 करोड आएको छ। मैले यो गुनासो माननीय परराष्ट्र मन्त्रीज्यूलाई पनि राखेको छु, किनभने हाम्रो क्षेत्रबाट निर्वाचित भएर गएको मन्त्री हुँदाहुँदै हामी डुबुरो जस्तो बन्न हुँदैन भनेपछि उहाँले रकम थप्ने आश्वासन पनि दिनुभएको छ र यहाँको अरबौंको जुन क्षति भएको छ यो क्षतिलाई अहिले हामीले घर निर्माणका लागि यो रकम हामीले प्रयोग गर्नेछौँ र केही बचेको रकमले खानेपानी, सिँचाइ र बाटो पनि हामीले बनाउनेछौँ। जुन घर निर्माणका लागि माननीय परराष्ट्र मन्त्रीज्यूले लिम्गामा र ठुलो लुम्पेकका लागि अस्लेवामा शिलान्यास पनि गरिसक्नु भएको छ। र हामीले सबैभन्दा ठुलो कुरा जो विपत्तिमा परेर बाहिर आफन्तकामा टेन्टमा शरण लिन पर्ने जुन आवश्यकता छ त्यसलाई यो असारभित्रै घर बनाएर उहाँहरूलाई राख्ने गरी हामी अत्यन्तै जिम्मेवारका साथ अगाडि बढेका छौँ। यहाँ अब यो नेपालका 100वटा पर्यटकीय गन्तव्यमध्ये हाम्रो सत्यवती सूचीकृत भएको छ, जसमा अत्यन्तै अत्यन्तै आफ्नो हिसाबले लागिरहनु भएको छ ज्ञानबहादुर हमालजी, उहाँको पनि यसमा अत्यन्तै ठुलो हात छ। र अब यो सत्यवतीलाई हामीले कसरी पर्यटकीय स्थल अनि हामी गम्भीर हुन जरुरी छ र सत्यवती गाउँपालिकाले यो विषयको जिम्मा पनि ज्ञानबहादुर हमालजीलाई नै दिएको छ र उहाँलाई यसको संयोजक हामीले बनाएका छौँ। अब हामीले छिट्टै सरसल्लाह गरेर यो सत्यवतीमा थुप्रै पर्यटकहरू भित्र्याउने गरी हामीले योजना बनाउनु छ। सत्यवतीको रुद्रवेणी वृद्धाश्रम, रुद्रवेणी धाम, हिले, हर्सिङकोट, सत्यवती यी हाम्रा अत्यन्तै महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थलहरू छन्। यी पर्यटकीय स्थलहरूमा हामीले थुप्रै पर्यटकहरू भित्र्याउन जरुरी छ र अब बाहिरका पर्यटकहरू आउँदै गर्दा हामी नलाग्नुहोस्, विशेष गरेर युवा साथीहरूलाई अब बाहिर जाने मनस्थितिलाई परिवर्तन गर्नुहोस्, यहीँ बसेर व्यावसायिक कृषि खेतीमा लाग्नुहोस्, पशुपालनमा लाग्नुहोस्, पर्यटनको थुप्रै सम्भावना छ, होमस्टे बनाउने सोच यहाँहरूले बनाउनुहोस्। सत्यवती गाउँपालिकाले तपाईहरूलाई हरेक किसिमको सहयोग गर्नेछ। यहाँहरूलाई प्राविधिक सहयोग, आर्थिक सहयोग, यहाँहरूको जुन योजना छ त्यो योजनामा सत्यवती गाउँपालिकाले सहयोग गर्ने कुरा यहाँहरूलाई निवेदन गर्दै, समयले नेटो पनि काममा छैनन्, तपाईहरू सबै लाग्नुभयो। यो विद्यालयको गुणस्तर राम्रो भयो भने तपाईहरूलाई यो विद्यालय जोखिममा पर्ने छैन र यसका लागि सत्यवती गाउँपालिकाको तर्फबाट हामीले कुनै किसिमको सहयोगमा कमी हुन दिने छैनौँ हाम्रो तर्फबाट, किनभने तपाईहरूले हामीलाई निर्वाचित गर्नुभएको छ, एउटा महत्त्वपूर्ण ठाउँमा यहाँहरूले पुर्याउनु भएको छ। हामी तपाईहरूको सेवक हो, हामी तपाईहरूलाई अप्ठ्यारो परेका बेलामा सहयोग गर्ने, तपाईहरूले अगाडि सारेका कुराहरूलाई हामीले सम्बोधन गरेर अगाडि बढ्ने हाम्रो काम हो। त्यसले गर्दा यहाँहरूले कुनै पनि निष्फिक्रीका साथ आफूलाई परेको अप्ठ्यारो, आफूलाई परेको साह्रो गाह्रो हामीलाई यहाँहरूले राख्नुहोला, कुनै पनि कुरा यहाँहरूले राख्नुहोला। अब अन्यायमा परेर बस्ने अवस्था पनि छैन, हामीसँग न्यायिक समिति छ, विभिन्न किसिमको व्यवस्था भएको हुनाले अब एउटा सभ्य समाजको निर्माण गरौँ, उत्पादनसित हामी सबै जोड्यौँ र सत्यवती गाउँपालिका झन्डै 450 गाउँपालिकाको प्रतिस्पर्धामा छ। यहाँहरू सबैको सहयोग भयो भने हामी सत्यवती गाउँपालिका अलि अगाडि बढ्नेछौँ र तपाईँहरू सबैको शिर ठाडो हुनेछ। यही कुरा यहाँहरूसँग निवेदन गर्दै अब मैले सत्यवती गाउँपालिकाले एक घर एक धाराको अवधारणा अगाडि बढाएको छ। धेरै ठाउँमा एक घर एक धाराको काम अगाडि बढिरहेको छ। हाम्रो नादियामा सम्पन्न भइसकेको छ, लिम्गाको केही भागमा सम्पन्न भइसकेको छ, असलेवाको धेरै भागमा सम्पन्न भइसकेको छ। जुहाङमा हामीले ब्रिटिस एमएससीसित अनुरोध गरेर त्यहाँ थुप्रै 5-7 करोडको प्रोजेक्ट त्यहाँ सुरु भइसकेको छ। हाम्रो कार्यकालभित्र सबैलाई स्वच्छ खानेपानी प्रत्येकका घर धारा पुर्याउने सत्यवती गाउँपालिकाको लक्ष्य छ। यहाँहरूलाई लागेको होला सत्यवती गाउँपालिकामा दुई पार्टीका अध्यक्ष अथवा वडा अध्यक्षहरू छन्, त्यहाँ के होला भन्ने पनि यहाँहरूलाई लागेको होला। तर कुनै पनि कुरामा विवाद हुन्छ, हामी सबै कुरा छलफलले र सहमतिले टुङ्ग्याएर हामी अगाडि बढेका छौँ र हाम्रो गाउँपालिका हाम्रो गुल्मी जिल्लाका 12वटा स्थानीय तहमध्ये कमजोर अवस्थामा छैन। हामी सबैको विकासका लागि, यहाँका योजनाका लागि हामी सबैको ऐक्यबद्धता गरेर कुनै परेको समस्यामा हामीले सल्लाह गरेर हामी अगाडि बढेका छौँ। त्यसो हुँदा यहाँहरू पनि गाउँमा सरसल्लाह गरेर समन्वय गरेर परेको बजेटलाई अत्यन्तै प्रभावकारी ढङ्गले कतै पनि घुसपेट भ्रष्टाचार नगरेर यहाँहरू चाहिँ नि हुन नदिएर यहाँहरू अगाडि बढ्नुहोला। अब हाम्रो यो अत्यन्तै ठुलो अवसर छ। केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनवटा सरकार बनेका छन्। अब यो स्थानीय सरकार तपाईहरूको नजिक छ, तपाईहरूलाई परेको पिरमर्का हेर्नका लागि यो सरकार बनेको। यदि अप्ठ्यारो पऱ्यो भने यहाँबाट 1 घन्टामा सत्यवती गाउँपालिकामा पुग्न सकिन्छ। त्यसो हुँदा यहाँहरू कोही पनि अन्यायमा नपर्नुहोस् र यहाँ परेका बजेटहरूलाई सबैले समन्वय गरेर सबै मिलेर अगाडि बढाउनुहोस्। यसैमा तपाईँ हामी सबैको कल्याण छ। विशेष गरेर विद्यार्थी भाइ बहिनीहरू एउटा कलिलो उमेर छ, त्यो बेलामा केही पनि थाहा हुँदैन। त्यसो हुँदा यहाँहरूले पनि एउटा आफ्नो लक्ष्य निर्धारण गरेर म भविष्यमा म यो बन्ने छु भन्ने एउटा दृढ सङ्कल्पित भएर यहाँहरू अगाडि बढ्नुहोला। मलाई एउटा याद छ, मेरो आफ्नै छोरी छन्, उनी 4-5 वर्षको उमेरदेखि तिमी के हुने हो नानी भन्दा म डाक्टर हुने हो भनेर भन्थिन्। उनी त्यही स्पिडमा अगाडि बढेर अहिले डाक्टर बनेर यो प्राथमिक स्वास्थ्य केन्द्रमा सेवा गरिरहेकी छन्। त्यसो हुँदा तपाईँहरूले एउटा दृढ सङ्कल्प गर्नुहोस्, पढाइमा ध्यान दिनुहोस्, अन्तचित्त नलगाउनुहोस्, किनभने भविष्य निर्माण गर्नु छ, भविष्य उज्जवल बनाउनु छ। त्यसो हुँदा तपाईँहरू सबै मेहनत गरेर पढ्नुहोस्। यो विद्यालयको कल्याण छ, यो समाजको कल्याण छ, सत्यवती गाउँपालिकाको कल्याण छ र राष्ट्रको पनि कल्याण छ। यही कुरा यहाँहरूसँग निवेदन गर्दै यो आयोजकलाई हार्दिक हार्दिक धन्यवाद दिँदै तपाईँहरूको सबै यहाँ यो जुन हिरक महोत्सवलाई सफल पार्न यहाँहरू आउनुभएको छ र यो हिरक महोत्सव भव्य रूपमा अन्तिम दिनसम्म सफलतापूर्वक सम्पन्न होस्, यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।